हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी ढेले सम्पूर्णमा। फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर पूजा कोठाबाटै उपस्थिति भइसकेको अवस्था। म यहाँ पूजापाठ गरिसकेँ। पूजापाठ गरिसकेर अब तल झर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो साथीहरूलाई मेरो पूजा कोठाभित्र पूजापाठ भइरहेको अवस्थाहरू कस्तो छ देखाउन लागिरहेको छु। मैले चाहिँ यसरी गर्छु पूजापाठ, सधैँ आफूले जस्तो जाने त्यस्तै गर्ने त हो नि, होइन? म चाहिँ सधैँ चोखो पानी यसरी चढाएर अनि धुप दियो बालेर सदा यसरी नै पूजा गर्ने गर्छु। मेरो साथीहरूले पनि दर्शन गर्नुहोला मेरो घरभित्रको सानो मन्दिरमा। कुखुराहरू बेसरी कराइरहेको अवस्था के बिचरा। अब उज्यालो भइसक्यो नि त, अब उनीहरू खानाको लागि एकदम हतार हतार गरिरहेको छ साथीहरू। अब म चाहिँ गएर कुखुरालाई चाहिँ छोडेर आहाराहरू दिनुपर्ने हुन्छ। अनि त्यसपछि मेरो उता गार्डनमा सयपत्री फुलहरू पनि के कस्तो भइरहेछ, सयपत्री फुलको हालत कतिको फुल्न लागिरहेछ के छ, म मेरो साथीहरूलाई देखाउँछु है। ल, मैले चाहिँ पूजापाठ सबै गरिसकेँ। यतापट्टि स्पिकरमा चाहिँ सधैँ बिहान बिहान आरती बजाउने गर्छु के, त्यही भएर उतापट्टि स्पिकर पनि देखिरहेछ नि। ल भन्दै अब म तल झर्छु है त। त्यसपछि फेरि चिया पनि खानुपर्ने हुन्छ। अहिले फेरि चिया खाने, कुखुराको धन्दा यताउता सबै भइसकेपछि अन्तिममा चाहिँ चिया खाने बेलामा फेरि म मेरो साथीहरूसँग भेट्छु है त। अहिलेलाई चाहिँ छुट्टिन्छु। कुखुरालाई दाना पानी पनि तयार गरिसक्यो। अब कुखुरा छोड्न पर्यो। दाना पानी सबै यहाँ रेडी गरिसकेको छु। यस्तो हतार छ कि यिनीहरूलाई। ल आऊ, आ आ आ आ आ आ ल ल, सानोहरूलाई त कुल्चेर यता र उता पारिदिन्छु पनि, यताको फेरि आत्तिएर ऊ त्यहाँ रौ रौ भएर बसेर। ल ल खोलिदिन्छु तिमीहरूलाई पनि। ल निस्कि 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 निस्कि। ओहो हो हो, बिचरा पल्टायो सानोलाई त। हाँस चाहिँ दुईवटा मात्रै छ। ल खाऊ। सानो ठुलो एकै ठाउँमा राखिदिएको बिचरा सानोहरू त। आइज न आऊ, डढाएर रातभरि कुल्च्यो होला। ल हेर्नुहोस् है साथीहरू, मेरो यो लोकल कुखुरा यतापट्टि पनि ढुक्न बसेछ फेरि। अहिले त धेरै छैन ढुक्न बसेको, जम्मा 6वटा निकालेको, एउटा मरेर जम्मा 5वटा मात्रै छ यो कुखुरा चल्ला। अनि यतापट्टि जम्मा दुईवटा ढुक्न बसेछ। यतापट्टि एउटा छ। यताको खाइसकेर फेरि उता गएछ। ए कति थियो कति थियो नि बिचरा मोला आएर कति कुखुराहरू त औषधि पानी गर्दा गर्दा पनि मर्यो। अझै यति ठुल्ठुलो भएकोहरू यो भालेको अझै आँखामा छ है, यस्तो छ आँखामा। कति निचारेर फालेर तेल र बेसार त कति लायो लायो।
अब यता चाहिँ फेरि अन्डा पार्ने हो यिनीहरूले। यता अन्डा पार्ने ठाउँमा सफा गर्नु पर्यो। सफा गरेर फेरि अहिले हतार हुन्छ यिनीहरूलाई यहाँ अन्डा पार्नलाई। म यो सफा गर्छु है त। सफा गरेर परल हाल्छु। मैले खोर पनि सफा गरेर परल पनि लगाइदिइसकेँ है। अब यसमा आउनलाई हतार हुन्छ अन्डा पार्नलाई। अनि यो मेरो कुखुराहरू छ नि, कतिचोटि देखाइसकेँ है, अब कतिचोटि देखाउनु भयो भन्नु होला। यो कुखुराहरू चाहिँ मैले पहिला सुरु देखाएको ठुलो ठुलो कुखुराहरू सबै अब बिक्री भयो भनौँ न होइन, सबै बिक्री भएर यो सानो लोडहरू फेरि यो हुर्केको चाहिँ मैले जुन पहिला ठुलो लोडसँगै सानसानो देखाएको थियो नि तिनीहरू नै हो कि। अब ठुल्ठुलो बेच्दै जानुपर्छ, सानोलाई हुर्किन दिन पऱ्यो नि त। यसरी पन्टङ र पुन्टुङ गरेर ढलाइदिएर पखेटाहरू सबै झर्छ बिचरा यो सानसानोहरूको। अब यिनीहरू पनि बेच्ने बेला भइसकेको छ। अब यो ठुलो ठुलोहरूलाई अब पठाएपछि अनि यो सानोलाई सजिलो हुन्छ। यो मैले पहिला देखाएको कुखुरा ठुलो कुखुराहरू होइन है मेरो साथीहरू, यो चाहिँ सानो हुलहरू हो। त्यो ठुलोसँगै देखाएको सानो हुलहरू हो, यतिको ठुलो भएको। अब यो पनि बिक्री गर्ने बेला भइसक्यो। कुखुराको धन्दा गरी भ्याइसकेर अनि यतापट्टि गार्डनमा यसो हल्का फुल्का फुलहरू फुलेको पनि देखाइदिउँ भनेर यता बाहिरको गार्डनतिर लागेको। हेर्नु न, सयपत्री फुल पनि फुल्दैछ। यो चाहिँ सबै मैले टुप्पाहरू टुटाएर लगाएको बिरुवाहरू हो। पोहोर पनि त्यसरी लगाएको थियो, बेसरी फुलेको थियो, त्यही भएर मैले यसपालि पनि लगाएको। अगाडि र पछाडि भएको रहेछ। यता चाहिँ हेर्नु त यति राम्रोसँग फुलिरहेको छ। मखमली फुल भन्छ कि सयपत्री फुल भन्छ, मखमली त अर्को होला। यो चाहिँ मेरो बाहिरको गार्डन, थोरै हल्का फुलका फुल लगाइदिएको। एकदम साह्रो माटो छ, राम्रोसँग पनि नफस्टाउने के। यो फुल हेर्नु न कस्तो राम्रो छ है, यो पनि राम्रो छ फुल त। अब यहाँ भुइँमा के के हो के के हो फुल लगाएको छु। अब चिया खानुपर्ने हुन्छ, आमाले चिया बनाउँदै हुनुहुन्छ। म चाहिँ यता चिया पाक्नेसम्म यसो बाहिरको गार्डन पनि देखाइदिउँ मेरो साथीहरूलाई भनेर बाहिरतिर निस्केको। यो पहेँलो फुल हेर्नु न कति राम्रो क्या, हेर्नु न हुस्सु के विधि हुस्सु लागेछ। यो मेरो नागथान, यो पनि टुप्पा नै काटेर के अरे रोपेको हो। यो चाहिँ भर्खर फुल्न सुरु भएछ, एउटा फुल्दैछ। अलि मैले बाक्लो लगाउनु पर्यो यसपालि भनेर बाक्लो लगाएको। बाक्लो लगाउँदाखेरि खै के नराम्रो भयो कि के हो के हो, यस्तो पो भइरहेको छ क्या मेरो यो सयपत्री फुल चाहिँ। Snake plant. ल त साथीहरू, मेरो चिया पनि तयार भयो, नास्ता पनि तयार भयो। अब हामी बुढाबुढी चिया नास्ता लिन गइरहेको छु। तपाईँहरूले पनि लिनु भएको छैन भने सँगै लिउँ है त साथीहरू। हाम्रो खाजामा रहेको छ, तपाईँहरूले देखिसक्नु भइसकेको छ, चियासँग ब्रेड र अन्डा, लोकल अन्डा है साथीहरू। भन्दै अब हामी चिया र नास्ता लिन्छु। अब हाम्रो चिया सुरु, चिया टेस्ट चेस गरौँ न त। ल चेस है साथीहरू, लिए चिया। वाउ मिठो छ। ब्रेड पनि लिनु पर्यो।
ल खाजा पनि लिन्छु है त, खाजा पनि चेस हो। ल चेस ल लिएँ है, खाएँ ल। तपाईँलाई पनि नदेखेको हुन्छ। अब भन्दै हाम्रो खाजा चाहिँ सरासर लिन्छु है त साथीहरू। अब यत्तिकैमा छुट्टिनु पर्ने हुन्छ होइन। ल बाई, फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। मेरो साथीहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्दै फेरि पनि बाई बाई गरिदिनु न।